शान्तिनगरको यो मुख्य सडक जेब्रा क्रसिङ त छ, तर
पैदलयात्रीका लागि ट्राफिक लाइट भने छैन। पैदलयात्री हरेक समय जोखिम मोलेर बाटो काटिरहेका छन्। म अहिले टेकुको बस प्रतीक्षालयमा छु। यो बस प्रतीक्षालयले फुटपाथको आधाभन्दा बढी भाग ओगटेको छ। सामान्य मानिसका लागि पनि कष्टकर छ भने फरक क्षमता भएका व्यक्तिका लागि यो बाटो आउजाउ गर्न सकिने अवस्थामा छैन। यो पनि टेकुको दृश्य हो। फुटपाथमा दुईवटा पोल राखिएको छ र त्यो भित्रबाट हिँड्ने ठाउँ निकालिएको छ, तर एउटा मानिस पनि यो पोलबाट वारपार हुन सक्ने त्यो ठाउँ छैन।
यो पनि शान्तिनगर नजिकैको दृश्य हो।
यो मुख्य सडकमा पनि पैदलयात्री सडकबाटै हिँडिरहेका हामी देख्छौँ। पुल निर्माणका क्रममा रहेकाले यो अस्थायी रूपमा भए पनि दुर्घटनाको जोखिम भने बढाएको छ। म अहिले बानेश्वर चोकमा छु। यहाँ दृष्टिविहीनका लागि बनाइएको टाइलको ट्र्याकको सिधा अगाडि खुल्ला ढल छोडिएको छ। कमजोर प्लाईले ढाकिएको छ र अस्वाभाविक रूपमा दृष्टिविहीनका लागि बनाइएको टाइललाई घुमाइएको छ। फुटपाथको बिचमै एउटा संरचना उठाइएको छ। अलि अगाडि जाँदा मन्दिरले फुटपाथ रोकेको छ। यहाँबाट आउजाउ गर्न अप्ठ्यारो छ। यी दृश्य काठमाडौँका मुख्य सडकका हुन्। भित्री सडकको अवस्था भने अझ दयनीय छ। सरकारले ल्याउन लागेको ट्राफिक जरिवाना सम्बन्धी नयाँ विधेयकमा बाटो जथाभावी काटेमा 500 रुपैयाँ र बाटोमा फोहोर फाले 1000 रुपैयाँ जरिवाना गर्ने बताइएको छ। तर सडकको उचित पूर्वाधार बिना ट्राफिक जरिवाना बढाउँदा मर्का पर्ने पैदल यात्रु र मोटरसाइकल चालकको भनाइ छ।
बच्चा बच्चीहरू पनि लिएर हिँड्नुपर्छ नि त बाटोमा हिँड्दा त होइन। उनीहरूले अब खाएको कुराहरू सबै पकेटमा त अट्दैन, सबै गोजीमा त अट्दैन। डस्टबिनहरू चाहिँ ठाउँ ठाउँमा व्यवस्थापन गर्नुपर्छ।
नयाँ नयाँ नियमहरू आउँदैछ भनेर भनेको छ। अब यो चाहिँ अलिकता असहजै पर्छ कि जनताहरूलाई। रोजगार गर्ने मान्छेहरू पनि तपाईँको चाहिँ 20-25 हजार कमाउने मान्छेहरू सिम्पल परिवार अब एउटा चाहिँ भाडा लिएर दिएर बस्न पर्ने स्थिति छ, खानलाई धौधौ पर्ने स्थिति छ। इनकेस त्यो चिर काट्यो भने त सम्भव त केही पनि भएन।